आजको हाम्रो जेरिगेल फ्यामिलीको जङ्गल भोजबाट हामी निस्किसकेको छौँ। अनि त्यस पछाडि हामी यहाँ स्विमिङ पनि सबै गरेर एकदम मस्त स्विमिङ गरेर हामी निस्केको छौँ। र अब हामी घर जानु लागेको, किन भन्दा यहाँ सबै आकाश यस्तो भइरहेछ, रात पर्न लाग्यो। हेलो जेरिगेल,
हेलो। मेरो मजा।
आज कस्तो भयो? मजा आयो? आन्या राम्रो भयो?
राम्रो
के गर्नु मजा आयो सबभन्दा धेरै?
पौडी खेल्नु।
पौडी खेल्न। मेरो भदै कता छ? हेलो ग्रेस, के छ?
हाई।
मजा आयो?
मजा आयो।
अनि जेर्मी कहाँ छ?
यहाँ छु।
जेर्मीलाई पनि मजा आयो नि?
आयो।
आज सबभन्दा बढी के गर्नु मजा आयो?
मलाई पौडी।
पौडी खेल्न मजा आयो?
मलाई करेन्ट चल्छ र मासु खानु अनि पौडी खेल्नु। मलाई सबै कुरा मजा आयो।
हेलो अबिकेल।
हाई।
अबिकेल बिरामी भएकोले स्विमिङ गरेन नि, तर मजा चाहिँ मजा आयो नि। नेक्स्ट टाइम हामी स्विमिङ गर्ने, अबिकेल स्विमिङ गर्ने गरी हामी आउनेछौँ। र पानी पर्न आँटिरहेको छ। यो चाहिँ हाम्रो जुकाड हो। हेलो, के छ?
ठिकै छ।
सुमित पनि बिरामी नै हो, तर पनि आज उसले स्विमिङ गरेको छ। भरे त्यहाँ घरमा दुःख आएछ के भन्ने नै।
हुन्छ।
अनि आयुष, के छ?
आयुष ले न म नार्दै
ठिक छ।
आँखा रातो भएन नि?
बन्छु हौ, बन्छु। बन्छु, नार्दै नार्दै।
के बन्ने हो? के बन्ने हो के? त्यस्तो छ नि। आज हामी एकदमै धेरै, लगभग हामी 2 बजीतिर आएको, 7 बज्न आँटिसकेको छ। र हाम्रो यो पानी हेर्दा सानो देखिए पनि एकदमै धेरै ठुलो छ। र माथिबाट आकाश पनि पुरा गर्जी, आकाश पुरै कालो हुँदैछ। अब यो पानी पर्न आँटेको होला सायद, त्यही भएर हामी अब छिटो छिटो गरेर घर जानेछौँ। अनि चाउचाउ खाँदैछ, यो कसले राखेको रहेछ चाउचाउ? र जस यो गुन्द्रुक चाहिँ एकदम घर सुरक्षित पुग्नु पर्यो भाइ। के छ भाइ?
ठिक छ।
ठिक छ नि? आज कस्तो भयो?
राम्रो भयो सबै।
बोक्दै जाने सामान?
सामान।
यहाँले म बोक्छु ब्याग। अरू छ कि छैन हाम्रो ब्याग?
बुझा बोक, बोक्दै जानु।
अनि तिमीहरू बोक्दै जाने? सुमित बोक्दै जाने होइन तिमी? ल।
म त जाँदिनँ।
तिमी सुमितले हुँदैन बोक्दै जानु। केटाहरू अझै यत्रो धेरै यहाँनिर पौडी खेलेर अझै यहाँ बोक्दै जाने भन्दैछ। र पौडी खेल्ने ठाउँ हाम्रो यस्तो छ, डेन्जर डेन्जर छ, यहाँ गहिरो छ। हाम्रो यति यति आउँछ। यस।
तपाईँको लागि।
के हो? त्यस्तै गर्छ बोक्दैन यार यिनीहरू आफै। यहाँ हेर्नु न, पानी परेको न घाम लागेको, पुरा छाता गिफ्ट अरे। अब ब्याग पनि बोक्नु पर्ने छ घरको। यो छाता चाहिँ लगेको भए हुन्थ्यो नि त नि। छाता नलग्ने? यो कसको छाता हो कि खासमा? कसको छाता हो यो?
मेरो।
यो पट्टाउनु त नि। ए, पानी पर्छ भनेर? यो अलिक लामो बना न भाइ, यो ब्यागको फिता। मैले सकिनँ नि त बोक्न। तिमीहरू बोक्दै जाने नि अनि?
फेरि लामो कसरी पार्ने है? अब ए भन्नु लुका साह्रै। देख, मौका देख। धेरै लामो, धेरै
अघि आउँदा एकदमै धेरै घाम थियो, चर्को घाम। अनि हामी चर्को घाममा आएको। एउटा मात्रै लामो भयो भने हुन्छ, यो मात्रै भयो भने हुन्छ। अनि टाउको दुखेर ज्वरो आइरहेको थियो, अहिले पौडी खेलेर फ्रेस।
छाता।
सामान केही छोडेन? सामान मजाले याद गर न है, केही छोड्यो छोड्यो न एकचोटि हेर। अनि एकदम डेन्जर घाममा आएको हामी। आजको घाम एकदमै चर्को थियो। अनि त्यस पछाडि टाउको पनि पुरा दुखिरहेको थियो। लगभग हामी 2 घन्टा जस्तो पौडी खेल्यौँ होला यहाँनिर। त्यस पछाडि चाहिँ फ्रेस फिल चाहिँ भएको छ, थाहा छैन भरे बेला ज्वरो आउँछ कि। र राम्रो छ, लेटाङ हो यो, लेटाङको कुलोको मुहान भन्छ यसलाई। र एकदमै सुन्दर छ। अनि हामीले अघि यहाँ माथि गएर चाहिँ पकाएर खाएको करेन्ट चाउचाउ मासु पकाएर खाएको। अनि सबै कुरा सकेर अब हामी घर फर्किँदै गरेको जेरिगेल फ्यामिली चाहिँ। अनि यहाँनिर के के बोक्नु पर्ने छ? ल्याउ म बोकिदिन्छु सब। अब अबिगेललाई जिम्मा लगाएँ है।
मैले चाहिँ छैन।
आनालाई नि बोकाएको?
छाता अबिगेलको।
छाता नओढ्दा नि हुन्छ घामलाई।
पनि छैन, पानी पनि छैन। यस्तो छ हाम्रो आधी ग्रुप आधी टोली अगाडि गइसक्नु भएको छ र यो हिँड्नु नसक्ने टोलीहरू पछाडि छ र केटाहरू अझै स्विमिङ गर्दै जाने अरे भन्दैछन्। सुन्दर छ, सुन्दर छ। बाटो चाहिँ यस्तो छ हाम्रो। यो हाम्रो टोलीहरू जाँदैछ, टोलीहरू अगाडि अगाडि जाँदैछ, जाँदैछ टोलीहरू। यस्तो छ। र म पनि जाँदैछु। बाटो डेन्जर छ। यहाँबाट पानी नै पानी छ। ओइ भाइ, बिच बिच नजा। यस्तो छ, दामी छ। बाटो छोडिदिइहालौँ ल उहाँहरूलाई। जेर्मी बाटो छोडिदियो उहाँहरूलाई। जेर्मी बाटो छोडिदियो। अबिगेल बाटो छोडिदियो त।
यो मेरो ब्याग, यो फर्स्टको ब्यागमा हालिदिउँ न।
के चाहिँ?
यो फर्स्टको। यो
बोक न, के हुन्न, के बोकेर हिँड न, के हुन्न। यस्तो छ, दामी छ, दामी छ। हामी फर्किँदैछौँ। चप्पल बगाएर यहाँ ग्रेसको केटाहरू निकाल्नुलाई रेडी छ। सम्झना यो पल तिमीलाई हर पल। कहिलेकाहीँ हो रमाइलो, अरू बेला हामी सबैजना आफ्नै काम धन्दामा हामी व्यस्त हुन्छौँ। कहिलेकाहीँ रमाइलो भन्ने कुरा सानो सानो कुरामा पनि हामी एकदमै धेरै रमाउँछौँ, एकदमै धेरै आनन्द लिन्छौँ हामी। आज हामीले 50-50 रुपियाँ उठाएर पनि एकदमै धेरै आनन्द हामीले उठाएको छौँ। र यो साह्रै राम्रो छ यो बारीहरू र खेत हो र खेतमा यहाँ धान एकदमै धेरै हुँदैछ, उम्रिँदै, के भन्छ, यो धान भइरहेको छ। अनि यो खेतको लागि खेतीको गर्ने पानी हो यो। यो पानी हेर्दा यस्तो हो नि, पानी ठुलै छ र यसकै मुहानमा हामी नुहाएर आएको। र आजको मौसम अघि जति घाम भए पनि अहिले बिस्तारै अब शीतल शीतल हुँदै गइरहेको छ। यो रात पनि परिसकेको छ, लगभग 7 पनि बज्न आँटिसकेको छ। र हाम्रो ग्रुपहरू यसरी जाँदै हुनुहुन्छ। हिँड्दा हिँड्दै ब्याग अल्झिएको छ। कसको ब्याग बोकिदिएको? सब बोकाउँछ है यो केटाहरू, लास्टै ठग्छ हौ।
देऊ, म बुझा बोकिदिन्छु।
आन्या।
हजुर।
आन्या सानो भए पनि उसले धेरै भारी बोकिरहेको छ। केटाहरू के गर्नु, यत्रो यत्रो छ नि, तर साह्रै ठग कुमारहरू छ केटाहरू, साह्रै ठग्छ। मलाई यो बारी खेतहरू हेर्दा चाहिँ साह्रै मन आनन्द भएर आउँछ, साह्रै आनन्दित हुन्छ मन, एकदम राम्रो छ। यो चाहिँ खेत हो, यतापट्टि पनि खेतहरू हो। यस्तै छ हाम्रो दिनचर्याहरू। हामी अस्तिदेखि घुम्न जाने घुम्न जाने, मतलब त्यस्तो टाढो त सकिँदैन, किन भन्दा हामी टाढो जानको लागि सबै कुराहरू म्यानेज गर्न हामी सक्दैनौँ। त्यही भएर हामी जे सक्छौँ त्यही गर्छौँ, जे सक्छौँ त्यसमै हामी रमाउँछौँ, खुसी हुन्छौँ। र हामी एकदमै धेरै रमाइलो भएको छ आज। र मलाई लाग्छ हाम्रो भाइ बहिनीहरू पनि एकदमै धेरै खुसी भएको छ आज। उनीहरूको पनि सबै इच्छा पुरा भएको छ। फेरि नेक्स्ट पनि आउने भनेर भन्दैछ उनीहरू। हेरौँ अब के हुन्छ। नेक्स्ट टाइमको लागि समय मिलाउनु पर्छ।
केटाहरू अघि कुलोबाट बगेर गयो आधी केटाहरू, हामी यहाँ आधी छौँ।
मेरो चस्मा ब्यागमै छ नि।
एकदमै मनोरम दृश्य छ, एकदमै मनोरम दृश्य। यहाँ भिडियोमा तपाईँले जति देख्नुहुन्छ आँखाले हेर्दाखेरि अझै सुन्दर छ यो दृश्यहरू। यो खेतीले गरेर एकदमै सुन्दर छ। हेलो भदैजी, अब झमक्क रात परिसकेको छ। र पानी कतिको छ? पानी त त्यस्तो ठुलो होइन यहाँ त। ल हिँड्ने हिँड्ने, हिँड्दा हिँड्दै झमक्कै रात पर्यो। 7 पनि भइसकेको छ होला सायद, 7 क्रस भयो कि 7 भइसक्यो। त्यही भएर हामी पनि छिटो छिटो घर जाँदैछौँ। यहाँनिर एकदम फास्ट फास्ट हिँड्दैछौँ। आयुष अँध्यारो भयो है। ओके, अहिलेलाई बाई बाई।